नमस्ते, म जेबी संयोगी। मेरो परिचय भन्नुपर्दाखेरि म चितवनमा जन्मेको भए तापनि बारपाक गोर्खा जिल्लाको अहिले जुन भूकम्प केन्द्रबिन्दु मेरो पितृथलोको रूपमा चाहिँ छँदैछ। र मैले यो गीती यात्रामा आजभन्दा झन्डै 2043 सालदेखि नै चाहिँ लेखन क्षेत्रमा चाहिँ लागि परेको हुँ। र यसै क्रममा म पहिला त गायक बन्नको लागि निकै रहर गर्थेँ र सर्वप्रथम मैले गायन सिक्नको लागि डायमन्ड स्टुडियो, यो अहिले बिजुली बजारमा प्रताप सुब्बा दाईको डायमन्ड स्टुडियो थियो। त्यस डायमन्ड स्टुडियोमा यो गायन क्षेत्रको लागि, गायन सिक्नको लागि चाहिँ मैले दिव्य खालिङ सरसँग चाहिँ त्यहाँ भर्ना भएँ र साथसाथै उहाँको एसिस्टेन्टको रूपमा सुनिता सुब्बा दिदीले पहिलोचोटि चाहिँ मलाई सारेगम पदनी उहाँले चाहिँ सिकाउनु भएको थियो। र यसै क्रममा म 43 सालमै काठमाडौँमा आइसकेपछि राष्ट्रिय नाचघरमा त्यति बेला नृत्यको लागि पनि म राष्ट्रिय नाचघरमा चाहिँ भर्ना भएको थिएँ र म डान्सरकै रूपमा चाहिँ त्यहाँ पनि केही समय चाहिँ मैले काम गर्ने मौका पाएको हुँ। र 44 सालबाट म जब सरकारी नोकरीमा प्रवेश गरेँ, त्यसपछि भने मैले जुन सिक्न खोजेको कुराहरू र जुन चाहिँ मेरो इच्छा थियो, त्यो इच्छाहरू चाहिँ जागिरको क्रममा क्रमशः घट्दै गयो भनौँ। किनभने अब सरकारी जागिरमा नियुक्त भइसकेपछि सरकारी नीति निर्देशन आदेश अनुसार नै मैले काम गर्नुपर्ने हुन्छ। यसै क्रममा चाहिँ म बढी चाहिँ मैले आफूलाई आफ्नै सरकारी कामकाजमै चाहिँ व्यस्त बनाएँ। र यसै क्रममा फेरि आफूभित्रको जुन साङ्गीतिक कुराहरू छन्, जुन सङ्गीतको क्षेत्रमा चाहिँ बालककालदेखि नै चाहिँ जुन रुचि भएको कुराहरू छन्, आखिर कहीँ न कहीँबाट प्रस्फुटित हुने नै रहेछ। र यसै क्रममा मैले पहिलोचोटि काठमाडौँमै 50 सालमा मेरो एकजना सहृदय दाजु तोरण कक्षपतिको सङ्गीतमा कृष्णमान डङ्गोलज्यूले एउटा गीत पहिलो रेकर्ड चाहिँ गराउनु भएको थियो। त्यो दिन त्यो रातको मिलन कसरी बिर्सु म, त्यो घडी त्यो पला कसरी बिर्सु म भन्ने बोलको गीत उहाँले नै कम्पोज गरेर गाइदिनु भएको छ। र यसै क्रममा चाहिँ रेकर्डिङमा पहिलो गीत चाहिँ उहाँले रोज्नु भएको कुन माया सदर भो मेरो माया बदर भो, मैले दिएको मायाभन्दा जाली माया कदर भो भन्ने गीत नै उहाँले पहिलो रेकर्ड चाहिँ गर्नुभएको थियो। र जुन गीत मैले मेरो आफ्नै जीवनमा हुन त मैले यो गीत झन्डै यो रेकर्ड हुनुभन्दा अगाडि 3 महिना जति अगाडि मात्रै चाहिँ लेखेको थिएँ। जुन अरू गीतहरू चाहिँ पहिले लेखेको भए तापनि यो कुन माया सदर भो मेरो माया बदर भो, मैले दिएको मायाभन्दा जाली माया कदर भो भन्ने गीत चाहिँ मैले 3 महिना अगाडि मात्र चाहिँ मैले चाहिँ यहीँ काठमाडौँमै म त्यति बेला चाहिँ बुद्धनगरमा बस्थेँ। अफिस जाने क्रममा ठ्याक्क बिहानको 9 बजेतिर मलाई त्यो गीतले चाहिँ एउटा अचम्मै किसिमको चाहिँ फुर्यो र जुन गीत मैले लेख्न चाहिँ के अरे थालेँ र त्यसको भोलिपल्ट 2 दिनमा मैले यो गीत कम्प्लिट गरेको हुँ। र मलाई चाहिँ कस्तो लाग्यो भने, हुन त म अलरेडी चाहिँ के अरे म्यारिड, म एकदमै चाहिँ आफ्नो एउटा सुखी परिवारको रूपमा चाहिँ रमाइराखेको मान्छे, एउटा जागिर खाइरहेको मान्छे, तापनि कता कताबाट चाहिँ यो किसिमको भावना अथवा चाहिँ ममा चाहिँ प्रस्फुटित हुन आइपुगेर चाहिँ मैले गीत लेख्न पुगेको हुँ। र जुन गीत हाम्रो अहिले कान्तिपुरका प्रमुख नै हुनुहुन्छ भूषण दाहाल सरको निर्देशनमा राजेश हमाल सरको मोडलिङ र चाहिँ संयुक्ता राणा म्यामको चाहिँ मोडलिङमा चाहिँ यो गीत म्युजिक भिडियो चाहिँ तयार भएको छ। र यसका अब सङ्गीतकारको रूपमा त मैले भनिहालेँ, हाम्रो वरिष्ठ सङ्गीतकार आलोक श्री ज्यूकै हो र मेरो शब्द एरेन्जमा चाहिँ हाम्रा अमोल कार्की ढली सरको चाहिँ एरेन्जमा चाहिँ यो गीत तयार भएको हो। र यो संयोग एल्बम तयार हुनुमा सबैको एउटा संयोग जस्तै पनि भएको छ। मैले पनि चाहिँ एउटा सपनामा पनि नचिताएको जुन चाहिँ मेरो आफ्नो शब्द भारतका गजल सम्राट जगजीत सिंहज्यूको स्वरबाट चाहिँ गाउनका लागि पुग्नु र यसै गरी यसमा अब वाद्यवादनतर्फ पनि चाहिँ जस्तो बाँसुरीमा हुनुहुन्छ जयनन्द लामा, सबै चाहिँ उहाँकै चाहिँ बाँसुरीको चाहिँ धुनहरू छन्। र त्यसै गरी गिटारमा पनि सचिन सिंहज्यूको चाहिँ सोलो नै छ। यसै गरी चाहिँ हाम्रा रिदममा हुनुहुन्छ महाराजा थापा सर र यसै गरेर गोपाल रसाइली, नोर्बु शेर्पाको चाहिँ भायोलिन र यो गीत चाहिँ सबैको एक किसिमको सोलो हिसाबले सबैले आफ्नो चाहिँ के अरे म्युजिक बाट चाहिँ तयार भएको चाहिँ एउटा गीत बन्न पुग्यो। कुन माया सदर भो, मेरो माया बदर भो। हस्, यहाँहरूलाई यो पहिलो गीत टक्र्याउन चाहन्छु। कुन माया सदर भो, मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया कदर भो। कस्तो लाग्यो? यहाँहरूकै विचारमा, यहाँहरूकै हातमा म यो गीत छाडेर अब म दोस्रो गीततर्फ हजुरहरूलाई लाँदैछु। र यो दोस्रो गीत छ तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ भन्ने बोलको यो गीत हाम्रा वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी दाजुले कम्पोज गर्नुभएको हो र स्वर हाम्रा प्रिय बहिनी, गायिका बहिनी मल्लिका कार्की उहाँले चाहिँ गाउनुभएको हो। र यो गीत मैले जापानबाट नेपाल फर्किने क्रममा जब ब्याङ्ककमा हाम्रो ट्रान्जिट थियो, ब्याङ्ककमा आइसकेपछि ब्याङ्ककबाट काठमाडौँ आउने थाई एयरको चाहिँ जुन हाम्रो फ्लाइट थियो, त्यसमा जब ब्याङ्ककबाट काठमाडौँ आउने क्रममा चाहिँ धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सो यात्रामा चाहिँ हुनुहुन्थ्यो साथसाथै। र मलाई लाग्थ्यो बडो ब्याङ्ककदेखि काठमाडौँसम्मको यात्रामा चाहिँ धेरै रमाइलो र धेरै चाहिँ सबैको आआफ्नो चाहिँ के अरे कुराकानी, आआफ्नो चाहिँ एउटा रमाइलो चाहिँ हाँसी मजाकका कुराहरू थिए, जसले गर्दाखेरि मलाई पनि कता कता त्यो वातावरणमा त्यो रमाइलो जुन माहौल छ त्यसमा मलाई भित्र कता कता एउटा सम्झना आयो र त्यही सम्झनाले नै गर्दाखेरि मैले यो जुन तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमा भए पनि एक्लै हुँदो रहेछ भन्ने गीतको चाहिँ जुन भाव फुर्न थाल्यो। र सायद मलाई पनि आफू एक्लो हुँदाखेरिको त्यो जुन फिल आयो, यदि सँगै मेरो आफ्नो प्रिय मान्छे सँगै भइदिएको भएदेखि मलाई कति त्यो माहौलमा चाहिँ कति रमाइलो हुन्थ्यो होला जस्तो जुन फिल भएर नै मैले यो गीत लेख्न पुगेको थिएँ। र जुन गीत हाम्रो मल्लिका कार्की बहिनीले साह्रै मिठो स्वरमा उहाँले चाहिँ गाइदिनु भएको छ र यस गीतको पनि चाहिँ म्युजिक भिडियो म्युजिक नेपालबाटै चाहिँ तयार भएको छ। र यो गीत मैले यहाँहरूको लागि अब पस्किँदैछु, हजुरहरूले अवश्य पनि हेर्नुहुनेछ र गीत हजुरहरूलाई कस्तो लाग्छ यो हजुरहरूकै जिम्मामा म छोड्दैछु। यो दोस्रो गीत कस्तो लाग्यो, यहाँहरूकै प्रेरणाबाट यस्तै यस्तै गीतहरू अझ पनि लेख्दै जानेछु भन्ने चाहिँ यहाँहरू सामु म प्रतिबद्धता व्यक्त गर्दछु। साथै अब म यहाँहरू समक्ष मेरो छोटो आफ्नो जीवनमा एउटा जुन भोगेको कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु र यही साङ्गीतिक क्षेत्रमा मेरो जुन पहिलाको सोच, जुन विचारहरू थियो, जुन आफूले केही गर्न लागि पर्दाखेरिको चाहिँ जुन समय अनुकूल प्रतिकूल हुन गयो, यसबारेमा छोटोमा चाहिँ म यहाँहरू समक्ष मेरो आफ्नो व्यक्तिगत भोगाइका कुराहरू पनि राख्न चाहन्छु। त्यसपछि यहाँहरूलाई म तेस्रो गीत पनि अवश्य नै पस्कनेछु। वास्तवमा म सानो बालककालदेखि नै नाचगानमा रमाउने मान्छे र त्यति बेलाको समयमा भन्दाखेरि आजभन्दा झन्डै झन्डै लाग्छ 40 वर्ष अगाडिको कुरा। मैले सानै बच्चैदेखि नै चाहिँ गाउँघरमा त के हुन्थ्यो भने नाटक देखाउने भन्ने चाहिँ त्यति बेलाको चलन थियो। त्यो नाटक पनि कहिले भन्दाखेरि दसैँ तिहार यस्तै चाहिँ नेपाली चाडपर्वहरूमा मात्रै त्यो नाटक देखाउने चलन थियो, जहाँ म चाहिँ नाच्ने गर्दथेँ। र मलाई साँच्चै भन्ने हो भने त अब राजनीतिक हिसाबले त अहिले अब हाम्रा वरिष्ठ गायक, गीतकार, सङ्गीतकार खुसीराम पाखरिन उहाँ चाहिँ अहिले दिवंगत भइसक्नु भएको छ। उहाँ माननीय पनि भइसक्नु भएको थियो र उहाँ पनि चाहिँ एउटा संयोग, एउटा अकस्मात हालका नेकपाका अध्यक्ष द्वयमध्ये चाहिँ प्रचण्डजीको चाहिँ सुपुत्र प्रकाश दाहालको जुन शोक सभाको बेलामा गाउँदा गाउँदै नै चाहिँ उहाँ दिवंगत हुनुभयो। खुसीराम पाखरिन नै 34 सालतिर हामीलाई औँलामा समातेर नचाउनुहुन्थ्यो र उहाँले नै त्यो नचाउने र गाउन सिकाउने गरेकै प्रेरणाबाट मैले पनि यस साङ्गीतिक क्षेत्रमा चाहिँ झन्झन रुचि राख्दै अगाडि बढेको हुँ। र त्यसबाहेक पनि हाम्रा चाहिँ त्यति बेलाका दोहोरी गायकका जुन 14 वर्षसम्म एक छत्र दोहोरी गीतमा चाहिँ राष्ट्रिय दोहोरी गीतमा प्रथम प्रथम हुँदै आउनुभएको रफिक मिया दाई हुनुहुन्थ्यो। त्यति बेलाको नाटकमा गायकको रूपमा चाहिँ उहाँले गाउनुहुन्थ्यो, हामी नाच्थ्यौँ। उहाँ पनि जब 54 सालको राष्ट्रिय दोहोरी गीत चाहिँ कार्यक्रममा उहाँलाई गाउन नदिकन उहाँलाई चाहिँ लाइफ टाइम एचिभमेन्टको चाहिँ अवार्डद्वारा विभूषित गर्ने भनेर चाहिँ उहाँलाई चाहिँ त्यो बेला चाहिँ प्रतियोगितामा चाहिँ भाग लिनलाई चाहिँ उहाँलाई दिएन। त्यसै गरी नै चाहिँ म रुचिले कृष्णजी बन्न पर्ने मान्छे, तर पेसाले म नारदजी बन्न पुगेँ। र यो पनि एउटा अनौठो, यो पनि एउटा संयोग नै मान्नुपर्छ कि मान्छेको जीवनमा सोचेर आफूले चाहेर मात्रै पनि हुँदो रहेनछ। यो त एउटा परिस्थितिले के गर्छु, कहाँ पुग्छु भन्ने व्यक्तिलाई त्यो परिस्थितिले नै चाहिँ कहाँ पुर्याइदिन्छ अथवा के बनाइदिन्छ त्यो भन्न सकिँदैन। त्यही रूपमा त्यसैको एउटा पात्रको रूपमा म पनि हुँ र जसले गर्दाखेरि मलाई जीवनमा चाहिँ जहिले पनि यस्तो लाग्छ, हुन त मैले जीवनको बारेमा बुझ्नलाई कोसिस गर्दैछु अझै पनि, म त धेरै त्यति जानकार त होइन जीवनको बारेमा भन्न सक्ने, तापनि यही क्रममा मैले अब फेरि हाम्रै चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा हाम्रै जुन युवा पुस्ताहरूको बिचमा जुन आफूले पार गरेर जुन भोगेर आएको जुन अवधि छ, पिरियड छ, त्यही बेलाको भावनाहरूलाई चाहिँ लिएर मैले एउटा गीत लेखेको थिएँ, जुन गीत थियो उधारो मायाको के कुरा आजै नगद हुन्थ्यो कि, तिम्रो त्यो साथ भइदिए यो मनै गदगद हुन्थ्यो कि भन्ने बोलको मैले एउटा गीत हाम्रो सङ्गीतकार रोम बस्नेत भाइको र यसमा चाहिँ स्वर अमिर शेख भान्जाबाबुको स्वरबाट चाहिँ यो गीत रेकर्ड भएको थियो। उहाँले आफ्नो एल्बम सेभेन्थ नोट्समा चाहिँ राख्नुभएको गीत हो, तेस्रो गीत। र यस गीतलाई म्युजिक भिडियोको रूपमा निर्देशन गर्नुहुने हाम्रा कान्तिपुर टिभीका सुरज सिंह ठकुरी भाइ हुनुहुन्छ र यसमा म्युजिक भिडियोमा चाहिँ स्वयं गायक आफैले नै चाहिँ मोडलिङ गर्नुभएको छ भने अर्का चाहिँ महिला जुन मोडलिङमा चाहिँ बहिनी हुनुहुन्छ, एक्ट्रेस बहिनी, उहाँ चाहिँ रिमा विश्वकर्मा हुनुहुन्छ। हस् त यहाँहरूले यो गीत अवश्य नै चाहिँ हेर्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो? उधारो मायाको के कुरा आजै नगद हुन्थ्यो कि, तिम्रो त्यो साथ भइदिए यो मनै गदगद हुन्थ्यो कि। हस्, अब यसपछि यहाँहरूलाई म फेरि एउटा पृथक टाइपको मेरो आफ्नै रचना, हुन त मेरो रचनाहरू धेरै छन् तर ती धेरै मध्येमा पनि मैले आफूलाई मनपर्ने खालको अथवा यहाँहरूकै मनपर्ने खालको गीतलाई यहाँ प्रस्तुत गर्न म आज गइरहेको छु। र यसै क्रममा मैले चौथो गीत अब यो चाहिँ अब डुएट केटा र केटीको दुवैजनाको स्वरमा रहेको चाहिँ गीत हो। यो गीत पनि मैले मेरै आफ्नै संयोग एल्बमबाट लिएको छु र जुन गीत हाम्रा वरिष्ठ सङ्गीतकार आलोक श्रीज्यूले नै कम्पोज गर्नुभएको हो र यस गीतलाई भारतीय गजल सम्राट जगजीत सिंहले गाउनुभएको छ भने उहाँलाई साथ दिनुहुने गायिका हुनुहुन्छ साधना सरगम। र यो गीतको बोल छ, झुल्केको घाम सरी छु, वर्षेको साउनी झरी छु, भनिदिन मन लाग्छ तिम्रो जिन्दगीभरि छु। र यो गीत पनि म्युजिक भिडियोको रूपमा तयार भएको छ र म्युजिक भिडियोमा निर्देशन गर्नुहुने हाम्रा जसवन्त श्रेष्ठ भाइ र यसलाई कोरियोग्राफ चाहिँ हाम्रा गोविन्द राईजीले चाहिँ गर्नुभएको छ। यस गीतमा मोडलिङ गर्ने भाइ र बहिनी हुनुहुन्छ दिवस उप्रेती र प्रज्ञा पन्त। प्रज्ञा पन्त बहिनी हाल कतार एयरवेजको चाहिँ एयर होस्टेस हुनुहुन्छ र उहाँहरूको मोडलिङमा चाहिँ हजुरहरूले चाहिँ अवश्य हेर्नुहुनेछ। यो एउटा अलिकति रोमान्टिक मुडको चाहिँ गीत थियो, झुल्केको घाम सरी छु। वास्तवमा मैले यो गीत चाहिँ पहिला लेडिज सङको रूपमा मात्रै चाहिँ सिङ्गल थियो, तर पछि हाम्रो सङ्गीतकार आलोक श्रीजीले चाहिँ होइन सर, यसलाई चाहिँ अब डुएट बनाउन पाएदेखि झन् राम्रो हुनेछ भन्ने उहाँको सल्लाहबाट नै मैले फेरि तत्कालै केटाको पनि मैले शब्दहरू बनाएँ र जसले गर्दा अहिले यो डुएट गाना बन्न गएको हो। र यो गीत वास्तवमा मैले चाहिँ मेरो आफ्नै मिसेसलाई कल्पना गरेर एउटा बिहानै जसरी घाम झुल्किन्छ त्यसै गरी मेरो जीवनमा पनि मेरी अर्धाङ्गिनी भनौँ, मेरो मिसेस झुल्किएको हुँदाखेरि मैले त्यही भावमा यो गीत लेख्न पुगेको हुँ। र पछि गएर अब यो केटा र केटीकै डुएट गीत बन्न पुग्यो। र यसमा चाहिँ खास भाव मैले चाहिँ कस्तो भने अब जस्तो केटाले भन्छ अब जिस्किँदै हँसाउन मन लाग्छ भन्ने पनि छ, जस्तो केटीले घरिघरि बोलाउन मन लाग्छ, कहिले मुटुमै बसाउन मन लाग्छ भन्ने पनि चाहिँ शब्द छ। त्यसै क्रममा घरिघरि अब बोलाउन मन लाग्छ भन्नेलाई मैले केटाले चाहिँ फेरि जिस्किँदै हँसाउन मन लाग्छ, कहिले झुक्क्याई रुवाउन मन लाग्छ। वास्तवमा जीवन दुई दिनको भनिन्छ, हाँसो र आँसु हाम्रो जीवनमा बराबरै छ। तर कति आँसु बग्छ होला, कति हाँसो पनि आउँछ होला। साँच्चै नै यो त जीवनको अन्तिम क्षणमा पुगेर यदि मापन गर्ने हो भने, यदि जोख्ने हो भने हाँसो र आँसु वास्तवमा जीवनमा बराबर छन्। कतिले आँसुलाई लुकाउँछन्, हाँसेर मात्रै हिँड्छन् यो जीवनमा। कतिले हाँसोलाई ननिकालिकन आँसु मात्र चाहिँ झारेर पनि चाहिँ यो जीवन पार गरिरहेको हुन्छ। तर म त भन्छु, मेरो अर्को एउटा गीत पनि छ, हाँसेर नि बित्छ जीवन, रोएर नि बित्छ, मिठो जिन्दगी जिउन त हाँस्नेले नै जित्छ भन्ने गीत पनि छ। त्यो पछि यहाँहरूलाई म पस्किनेछु। तर आजको यस गीतपछि म अब अन्तिम पाँचौँ गीत, मलाई मनपर्ने गीततर्फ यहाँहरूलाई लैजाँदैछु। र यो गीत चाहिँ वास्तवमा आजको परिवेशमा, आजको हाम्रो समाजमा जुन घटनाहरू घटिरहेको छ, जुन उकुस मुकुसहरू छ, जुन आफ्नो छातीभित्र गढेर बसेको चाहिँ ती वेदनाहरू छन्, त्यही वेदनाहरूलाई नै टपक्क टिपेर मैले चाहिँ कोरेको मात्र हुँ। सायद यहाँहरूले यो गीत हेरिसक्नु भएपछि पक्कै पनि मनन गर्नुहुनेछ अथवा विचार गर्नुहुनेछ अथवा चाहिँ यसलाई जजमेन्ट गर्नुहुनेछ कि यो गीत कतिपय गृहस्थी जीवनमा प्रवेश गरिसकेका पुरुष हुन् या महिला, जो कसैलाई पनि यो अवस्थामा गुज्रिनुपर्ने बाध्यता या त्यस्ता परिस्थिति अवस्थाहरू सिर्जना भएको हुनुपर्छ। त्यही भावनालाई नै मैले लिएर चाहिँ यो गीत कोरेको हुँ, जुन गीतको बोल छ, साँच्चै यो दिलभित्र तिम्रो माया कैद भो, साँच्चै यो दिलभित्र तिम्रो माया कैद भो, देखाउनै यो नमिल्ने कस्तो अवैध भो। साँच्चै यो दिलभित्र तिम्रो माया कैद भो, देखाउनै यो नमिल्ने कस्तो अवैध भो। ल, अब हजुरहरूले नै यो गीत हेर्नु भएपछि पक्कै पनि यो गीतको भावले यहाँहरूलाई कुन निर्णयमा पुर्याउनेछ म यहाँहरूलाई नै चाहिँ छोड्न चाहन्छु। यहाँहरूलाई भर्खरै जुन पाँचौँ गीतको रूपमा मैले साँच्चै यो दिलभित्र तिम्रो माया कैद भो, देखाउनै यो नमिल्ने कस्तो अवैध भो भन्ने बोलको गीत यहाँहरू समक्ष राखेँ। यस गीतलाई म्युजिक भिडियो तयार गर्नमा हाम्रा निर्देशक समन अधिकारीज्यूले जुन मोडलहरूमा हुनुहुन्थ्यो विमलेश अधिकारी र रिमा विश्वकर्मा बहिनी, र यो गीतको छायाङ्कन चाहिँ भारतको राजस्थानमा गरिएको थियो। त यो गीत प्राविधिक कारणले हाल आएर मात्रै चाहिँ यहाँहरू समक्ष पहिलोचोटि चाहिँ रिलिज हुँदैछ। र यो गीत 2 वर्ष अगाडि नै चाहिँ निर्माण भइसकेको चाहिँ म्युजिक भिडियोको गीत हो। र गीतको लागि अब हामीले एउटा हाम्रै देशभित्र पनि कति छायाङ्कन स्थलहरू त छन्, तापनि यहाँहरूकै लागि एउटा नयाँ स्वादको हिसाबले हामीले राजस्थानलाई रोज्यौँ र राजस्थानको चाहिँ सुटिङ हो यो। यहाँहरूलाई कस्तो लाग्यो यो यहाँहरूले नै चाहिँ पक्कै पनि चाहिँ अनुभूत गरिसक्नु भएको छ। र यसपछि अब गीतहरू त म निरन्तर लेखि नै रहिरहेको छु र लेख्ने नै छु। र मेरो यो गीत लेखनको जुन यात्रा छ यो एउटा डुङ्गामा चढेको जस्तै हो। जसरी हामी जन्मिएर एउटा अन्तिम क्षण, मृत्युको क्षणसम्म एउटा जीवन पार गर्ने क्रममा मैले यस गीतलाई पनि एउटा नदीको वारीदेखि जब डुङ्गा चढेर पारी जाँदैछौँ अथवा चाहिँ गइरहेका हुन्छौँ। जब पारी नपुगेसम्म जुन डुङ्गाको यात्रा छ त्यही रूपमा मैले यो गीत यात्रालाई पनि लिएको छु। मेरो जीवनमा मलाई लाग्छ यहाँहरूकै भावनाहरू, यहाँहरूकै जुन जीवनका वरिपरिका घटनाहरू र त्यसले प्रभाव पारेका जुन कुराहरू छन् त्यसैलाई नै लिएर मैले एउटा समग्र कुनै अवस्था अथवा उमेरलाई भन्दा पनि म सबैलाई मनपर्ने खालको गीत लेखौँ भन्ने मेरो आफ्नो ध्येय छ र म त्यसरी नै चाहिँ लेख्दै जानेछु। प्रायःजसो मेरो गीतमा मायाको गीतहरू चाहिँ अलि ज्यादा आउने हुँदाखेरि कति साथीभाइहरू, कति अग्रजहरूले पनि भन्नुहुने गर्छ, होइन तपाईँको गीतमा त धेरै मायाको कुरा मात्रै आउँछ। वास्तवमा मायाले नै चाहिँ यो जीवन चलिरहेको जस्तो मलाई चाहिँ लाग्दछ। किनकि जुनसुकै विषयमा होस् मायाकै कारणले त्यो विषयमा मानिसहरू लागिरहेको हुन्छ, चाहे त्यो राजनीति होस्, चाहे कुनै सामाजिक क्षेत्र होस्, चाहे व्यापारिक होस्, चाहे कुनै चाहिँ जागिरकै चाहिँ कुरा लिउँ अथवा कुनै पेसाकै कुरा लिउँ, हरेक कुरामा माया नै हुन्छ। मायाकै कारणले त्यो पेसा फस्टाइरहेको हुन्छ, राम्रो भइरहेको हुन्छ, त्यो जागिर उसको चाहिँ एकदम आफ्नो करियर बनिरहेको हुन्छ। त्यही जागिरले नै उसलाई चाहिँ के अरे जीवनयापन गर्नमा चाहिँ ठुलो चाहिँ मद्दत मिलिरहेको हुन्छ। त्यसै गरेर राजनीतिक उसलाई पनि चाहिँ एउटा त्यही मायाकै कारणले, हुन त राजनीतिमा राष्ट्र र जनताको चाहिँ सेवक बन्ने भावले राजनीति गर्ने भनिन्छ, तर कता कता अहिलेको चाहिँ के अरे समयलाई हेर्दाखेरि, अहिलेको राजनीतिलाई हेर्दाखेरि त्यस्तो त नलाग्ला, तापनि मायाकै कारणले राजनीति पनि चलिरहेको छ। कुर्सीको माया अथवा पदको माया अथवा जेसुकै होस्, आखिर माया नै हो। त्यसकारण मैले मायालाई नै केन्द्रबिन्दु बनाएर नै आफ्ना गीतहरू लेख्ने गर्छु र मलाई लाग्छ यहाँहरूले पनि पक्कै पनि मायाले नै मैले पस्केका गीतहरू हेरिरहनु भएको छ, मैले बोलेका जुन भावनाहरू सुनिरहनु भएको छ। यसैले नै मलाई गर्व लाग्छ यहाँहरूकै माया, यहाँहरूकै प्रेरणा, यहाँहरूकै सल्लाह सुझावबाट नै म अझ अगाडि बढ्न सकौँ र यहाँहरूलाई आगामी दिनहरूमा अझ सार्थक एउटा भावपूर्ण एउटा यहाँहरूलाई नै चाहिँ छुने खालको चाहिँ त्यस्ता गीतहरू लिएर चाहिँ आउन सकौँ। म यही भन्दै यहाँहरू समक्ष आज यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, फेरि पनि यस्तै कार्यक्रमहरूबाट यहाँहरू सामु आउने नै छु र नयाँ नयाँ गीतहरू लिएर यहाँहरू समक्ष म उपस्थित हुने नै छु। हस्त, आजको कार्यक्रमलाई बिदा दिनुहोस्। धन्यवाद।